स्योर।
स्टार अनलाइन टिभीको फ्रेममा डाक्टर सुरेन्द्र भण्डारी सर, यहाँलाई फेरि पनि यो लकडाउनको समयमा हैन हार्दिक स्वागत छ।
धन्यवाद मनोजजी।
अब यो लकडाउनको प्रोसेसमा तपाईँ हामी सबैजना, मतलब सम्पूर्ण नेपाली जनता, सम्पूर्ण विश्व नै अब त्यो क्वारेन्टाइनको पिरियडमा छ।
हजुर हजुर। हो
कोही घरबाट आकस्मिक काम बाहेक ननिस्किने अवस्थामा छन्।
हो हो।
यो महामारीको समयमा यस्तो बेलामा पनि नेपालीहरूसँग न्युज नभएर करप्सनको चार्ज त आएको होइन होला, त्यो भएरै भएको होला। बिना आधार नेसनल अनलाइन न्युजहरूले पनि लेखेन होला नेसनल लेभलको।
हजुर हजुर।
अब यो कुरा बाहिर आइसक्यो। बाहिर आउने क्रममा स्वास्थ्य मन्त्रालयले खरिद गरेको पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टदेखि लिएर अब धेरै कुराहरू कसरी चाहिँ त्यो समूहगत रूपमा ठेक्का पट्टा नदिकन कसरी चाहिँ केन्द्रित गरेर व्यक्तिगत बनाइयो, कसरी चाहिँ त्यसमा एज अ बिजनेस होल्डरको रूपमा रक्षा मन्त्रीको छोरादेखि विष्णु रिमालका प्रधानमन्त्रीका प्रमुख सल्लाहकारका छोरा मिसिए र कसरी यो काण्ड बाहिर आइपुग्यो। फेरि तपाईँको पछिल्लो अभिव्यक्ति पनि आएको थियो, यिनीहरूलाई कुनै पनि हालतमा चाहिँ छोडिँदैन, मुद्दा चलाउँछु भन्ने खालको मुद्दा चाहिँ तपाईँले धेरै पटक हालिरहनु भएको छ, निष्कर्ष त खासै केही निस्किएको छैन।
हजुर हजुर। हजुर हजुर।
यसमा पनि सायद अब यो लकडाउन खुलेपछि मुद्दा त हाल्नुहुन्छ होला तपाईँले।
हजुर हजुर।
यसको बायोडाटा बताउनुहोस् न सर, यसको यो यस्तो समयमा पनि।
सबभन्दा पहिला त मनोजजी, तपाईँ यो विषयमा आएर मलाई जुन मेरा धारणाहरू राख्ने मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर,
यो विषयमा मुद्दा त अलरेडी परिसकेको छ, जस्तो मेरा मित्र वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीजीले र माननीय हो रमेश पौडेलजी,
उहाँले हाल्नुभयो, एकजना सांसदजीले पनि हाल्नु भइसक्नु भएको छ। हजुर,
विवेकशील पार्टीका सांसद हुनुहुन्छ उहाँले पनि हाल्नु भएको छ। त्यसैले अर्को थप मुद्दा हालिरहन जरुरी छैन। अब हामी सबैको, तपाईँहरू जस्तो मिडिया, हामी जस्ता नागरिक समाजका व्यक्तिहरू या भ्रष्टाचार विरोधी अभियन्ताहरू सबैको दायित्व के हो भने उहाँहरूले हालेको मुद्दामा प्रमाण जुटाउने, उहाँहरूलाई सहयोग गर्ने, सरकारलाई दबाब दिने र भ्रष्टाचारीहरूमाथि कारवाही गर्न लगाउने हामी सबैको दायित्व हो। त्यसैले यस विषयमा मैले छुट्टै मुद्दा हालिरहनु पर्ने या नेपालका लागि नेपालीले छुट्टै मुद्दा हालिरहनु पर्ने आवश्यकता छैन। तर अहिलेको समग्र परिस्थितिमा हामीले अपेक्षा गरेको कुरा के थियो भने यो एउटा ठुलो मानवीय सङ्कट र मानवीय संवेदनाको घडी हो। यस्ता मानवीय संवेदनाका घडीहरू विरलै मात्रै आउने गर्छन्। यस्तो अवस्थामा हामी कसैले पनि सरकारको विरोध गर्नु हुँदैन, राज्यको विरोध गर्नु हुँदैन। आपसी द्वन्द्व र आपसी विरोधका कुराहरूलाई एक ठाउँमा थन्क्याएर सबैले सहकार्य गर्नुपर्छ। र यहाँलाई विदितै होला कि नेपालका लागि नेपालीले पनि जब लकडाउन सुरु भयो, सरकारले घोषणा गर्यो, सरकारलाई साथ दिनुपर्छ भनेर हामीले प्रेस स्टेटमेन्ट नै जारी गरेका थियौँ। तर यसको अर्थ यो होइन कि यति संवेदनशील अवस्थामा पनि सरकारको जिम्मेवार निकायमा बस्ने व्यक्तिहरूले यति संवेदनशील मानवीय विषयमा पनि ज्यादै अमानवीय भएर भ्रष्टाचारको जुन काम गरे त्यो चाहिँ ज्यादै दुःखदायक छ। यसले के देखाउँछ भने अहिलेको सत्ता र सत्तामा बस्ने व्यक्तिहरूको रौँ रौँमा डिएनए नै भ्रष्टाचार युक्त छ। एउटा व्यक्तिलाई अब फेरेर भ्रष्टाचार अन्त्य हुँदैन, किनकि यो सिङ्गो सत्ताको संरचना नै भ्रष्टाचारमा चलेको देखियो। यदि त्यस्तो हुँदैन थियो भने प्रधानमन्त्रीले हजुर हजुर
सबभन्दा इम्पोर्टेन्ट कुरा त सर, जुन किट ल्याइएको छ नि, जुन इक्विपमेन्टको तपाईँ हामीले कुरा गऱ्यौँ, त्यो नै डिग्रेडेड छ क्या, जसले चाहिँ त्यो लागेको हो, पोजिटिभ हो, नेगेटिभ हो भन्ने र क्वालिफाई नै गर्न सक्दैनौँ टेस्ट गरेको खण्डमा पनि।
हो
त्यो किट नै पुरा त्यो प्रतिबन्धित कम्पनीबाट ल्याइएको भनेर भनिएको छ।
हो यहाँले ठिक कुरा गर्नुभयो, किनभने अब यस्तो एउटा नेसनल क्राइसिसको विषयमा कसरी टेन्डर हाल्नु पर्थ्यो हाल्नु पर्दैन थियो, यी सब कुराहरू गौण हुन सक्छन्। तर कुरा के हो भने यस्तो विषयमा भ्रष्टाचार गरिन हुँदैन, मार्केट प्राइसमा ल्याइनुपर्छ, अभाइलेबल मार्केट प्राइसमा। मार्केटमै प्राइस महँगो हुन सक्छ, मार्केटमै महँगो हुनसक्छ, त्यो कुरामा कसैको पनि विमति हुँदैन, कसैले पनि आपत्ति जनाउँदैन।
तर क्वालिटीको त आउनु पर्थ्यो।
तर मसँग डेटा छ, हेर्नुहोस्, मसँग डेटा छ होइन, यो कसरी कोटेसन गरिरहेको छ, कसरी कुन प्राइस छ भन्ने कुराको मसँग डेटा नै छ।
हजुर,
यसले के देखाउँछ भने जुन डक्टरहरूले लगाउने जुन मास्क छ, जसलाई पिपी भनेर भन्छ होइन, त्यसको प्राइस चाहिँ US$3.30 पर्छ, 3.30, $3.30 पर्छ। मान्छे त्यसलाई जबकि $8 ल्याइएको छ,
डबल भ्रष्टाचार।
डबलभन्दा पनि बेसी भ्रष्टाचार छ। यसले के देखाउँछ भने कतिपय इक्विपमेन्ट्समा त $6 पर्नेलाई $36 पनि राखिएको छ। यो समस्याले के देखाउँछ भने जब राष्ट्र सङ्कटमा पर्छ, सिङ्गो मानव जाति सङ्कटमा छ, नागरिकहरू सङ्कटमा छन्, नागरिकहरूको स्वास्थ्य सङ्कटमा छ, त्यस्तो अवस्थामा पनि मन्त्री परिषदमै यो विषय उठ्यो नि। मन्त्री परिषदमै उठ्दाखेरि पनि प्रधानमन्त्रीले के भन्नुभयो भने यो विषयमा कुरा नगरौँ भनेर भन्नुभयो।
उहाँ त भ्रष्टाचारलाई पुरै प्रोटेक्सन दिने मुखिया हुनुभएको छ अहिले, चाहे त्यो सूचना मन्त्रीको कुरा होस् चाहे जसको कुरा होस्,
प्रत्येक घटनामा, प्रत्येक भ्रष्टाचारका ठुल्ठुला घटनामा उहाँले नै संरक्षण दिनुभएको छ। यसबाट पनि के देखिन्छ भने प्रधानमन्त्री खड्गप्रसाद ओलीलाई नसोधिकन यो काम भएको छैन, नत्र उहाँले प्रोटेक्सन गर्ने।
उहाँलाई पर्सेन्टेज छुट्याएरै भएको छ जस्तो भयो।
अब त्यो त म भन्दिनँ पर्सेन्टेज छुट्याएको,
सेम गिरिजा प्रसाद कोइराला टाइप क्या,
म त्यो चाहिँ नभनौँ पर्सेन्टेज छुट्याएको छ कि छैन, किनकि त्यो मलाई थाहा नभएको कुरा भयो। त्यो भोलि तथ्यले, भोलि इन्भेस्टिगेसनले देखायो भने त्यो छुट्टै कुरा हो। तर पर्सेन्टेज भए पनि नभए पनि उहाँले भ्रष्टाचारलाई संरक्षण गर्ने काम गर्नुभयो। त्यस पछाडि तत्कालै के भयो भने त्यो टेन्डर त खारेज गरियो नि, रद्द गरियो नि। सरकारले त्यो टेन्डर रद्द गर्नुको अर्थ नै के हो भने त्यो गलत थियो भन्ने कुरा त प्रमाणित भयो, सरकार आफैले प्रमाणित गर्यो। जबकि त्यहाँ जति पैसा निकासा भएको छ त्यो निकासा भएको पैसा अब के भयो त? त्यो राज्यको कोषमा फिर्ता आउँछ कि आउँदैन? कति पैसा निकासा भएको, कसको हातमा पुग्यो? खालि त्यो बिडिङ अमाउन्ट, बिडिङ गर्दाखेरि राख्नुपर्ने धरोटी रकम मात्रै जफत गरेर त पुग्दैन। जसले गलत काम गरे, यो भ्रष्टाचार हो भन्ने कुरामा कुनै शङ्का छैन, तथ्यले प्रमाणित गरेको छ। तथ्यले प्रमाणित गरेको कुरामा पनि प्रधानमन्त्रीले के भन्नुहुन्छ, मलाई झुक्क्याएछन्, यति भनेर पुग्दैन, मलाई झुक्क्याएछन् भनेर प्रधानमन्त्री भन्नुहुन्छ।
जसले झुकायो उसलाई कारवाही गर्नु पर्यो नि एट the time.
हो, अहिलेको अवस्थामा प्रधानमन्त्रीले त दिनैपछि नागरिकसँग संवाद गर्नुपर्छ, नागरिकलाई एउटा पोजिटिभ थट दिनुपर्छ, एउटा सकारात्मक विचार दिनुपर्छ, सरकार छ भन्ने कुरो आश्वस्त तुल्याउनुपर्छ। तर प्रधानमन्त्री त गायब हुनुहुन्छ, कहाँ हुनुहुन्छ कहाँ हुनुहुन्छ कसैलाई थाहा छैन। प्रधानमन्त्रीको नामबाट अरूले काम गरिराखेका छन्। यसले पनि के देखाउँछ भने प्रधानमन्त्रीको प्रोटेक्सनमा सबै काम भएको छ, प्रधानमन्त्री चुपचाप बस्नु भएको छ। त्यसैले साँच्ची नै यदि प्रधानमन्त्रीले भ्रष्टाचारप्रति जिरो टलरेन्स छ भनेर बेला बेला जुन बोल्नुहुन्छ त्यो कुरा साँचो हो भने उहाँले यो भ्रष्टाचारको काण्डमा संलग्न सबै व्यक्ति, यसमा संलग्न त स्पष्ट छ कानुनी रूपमा अहिलेका रक्षा मन्त्री ईश्वर पोखरेल र स्वास्थ्य मन्त्री भानुभक्त ढकाल लगायतका व्यक्तिहरू यसमा संलग्न छन् भन्ने कुरा त तथ्यले नै देखाइसकेको छ। अब कसका छोरा कसका छोरा के कति संलग्न छन् त्यो कुराहरू तथ्यले आउला।
र मुखियाहरू उहाँहरू पर्नुभयो।
अहिले हामीले होइन त्यो कुरा चाहिँ अब तथ्यले भोलि उजागर गर्ला, अहिले यसै नभनौँ। मुख्य कुरा के हो भने यो सम्पूर्ण विषयको कमान्डरको रूपमा अहिले ह्यान्डल गरिरहेको व्यक्ति त ईश्वर पोखरेल हुनुहुन्छ, उप प्रधानमन्त्री। अब यदि खड्गप्रसाद ओली प्रधानमन्त्रीलाई साँच्चै उहाँ भ्रष्टाचारमा जिरो टलरेन्स राख्नुहुन्छ, यो कोरोनाको समस्याबाट नागरिकहरूलाई राहत दिन चाहनुहुन्छ, नागरिकहरूलाई एउटा पोजिटिभ भाइब्स दिन चाहनुहुन्छ, विश्वस्त बनाउन चाहनुहुन्छ भने यति ठुलो नागरिकको स्वास्थ्यमाथि खेलबाड गर्ने मान्छेहरूमाथि तत्काल कारवाही, मन्त्री पदबाट हटाउने मात्रै होइन कि भ्रष्टाचारमा मुद्दा चलाउनुपर्छ र सँगसँगै यो विषयका प्रमाणहरू नष्ट गर्ने काम पनि केही व्यक्तिहरूले गरेका छन् जुन मिडियामा आएको छ। यो प्रमाण नष्ट गर्ने काम स्वयं आफैमा 5 वर्षसम्म जेल सजाय हुने अपराध हो मुलुकी फौजदारी संहिता अन्तर्गत। ती व्यक्तिहरूलाई पनि तत्काल कानुनको दायरामा ल्याउनुपर्छ। त्यसैले यदि प्रधानमन्त्रीले यो काम गर्न सक्नुभयो, हामी भनौँला ए प्रधानमन्त्री भ्रष्टाचारको विरुद्धमा उभिनु भएको छ है भनौँला। तर केवल प्रधानमन्त्रीले त नागरिकहरूलाई वास्तवमा यसरी विश्वस्त तुल्याउनु नै भएन, राष्ट्रपतिले सबैलाई सहयोग गर्नुहोस् भनेर एउटा विज्ञप्ति जारी गर्नुभयो। राष्ट्रपतिले विज्ञप्ति जारी गर्नु अस्वाभाविक होइन, तर त्यो विज्ञप्ति आउनु पर्थ्यो प्रधानमन्त्रीबाट। र प्रधानमन्त्रीबाट के विज्ञप्ति आउनु पर्थ्यो भने यति ठुलो मानवीय संवेदनाको विषयमा भ्रष्टाचार गर्ने मन्त्रीहरूलाई मैले कारवाही गरेको छु, उनीहरूलाई भ्रष्टाचारको अभियोगमा कारवाही हुन्छ, प्रक्रिया अगाडि बढिसकेको छ र जो जो दोषी छन् उनीहरूले कानुन बमोजिम सजाय पाउँछन् भनेर उहाँले अहिले तत्कालै ती मन्त्रीहरूलाई बर्खास्त गरेर कानुनको दायरामा ल्याउनु पर्थ्यो र जो जो संलग्न छन् प्रमाण नष्ट गर्ने लगायतका यी सम्पूर्ण व्यक्तिहरूलाई कानुनको दायरामा ल्याउनु पर्थ्यो।
चाहे त्यो मन्त्रालयका सचिव होस्,
त्यो जोसुकै होस्, त्यो भइसकेपछि के हुन्थ्यो भने प्रधानमन्त्री भ्रष्टाचार विरोधी अभियानमा उभिन सक्नुहुन्छ भन्ने मात्रै होइन कि कोरोनासँग लड्नका लागि पनि नागरिकहरूलाई आश्वस्त हुन्थ्यो, नागरिकहरू विश्वस्त हुन्थे, साँच्चै सरकार हाम्रो स्वास्थ्यमा खेलबाड गरिरहेको छैन है भन्ने हुन्थ्यो। तर भन्नुहोस् न, कोरोनाको समस्या देखा परेको कति भयो? लगभग 2 महिना भइसक्यो। अहिलेसम्म डक्टरहरूले लगाउने पिपीसम्म छैन, मास्कसम्म छैन, त्यो क्वालिटीको छैन।
क्वालिटीयुक्त छैन।
जुन सामान ल्याइयो त्यो पनि क्वालिटीको सामान ल्याइएन। अब यसले के देखाउँछ भने सरकारी संयन्त्र त नागरिकहरूप्रति अलिकति पनि संवेदनशीलै छैन। यस्तो सिरियस विषय अहिले सिङ्गो मुलुक यही एउटा विषयमा मात्रै छ, किनकि यसले सिङ्गो मानव जातिलाई सङ्हार गर्न सक्छ।
जनता यो क्वारेन्टाइनमा बस्नुपर्ने कुराले सुरुमा अब जसलाई खाना पुग्छ उसलाई ठिकै हो, तर डेली बेसिसमा काम गर्नुपर्ने जस्तै हामी जस्तै मान्छेलाई गाह्रो भइसक्यो हामीले, होइन?
हो, हजुर हजुर। तपाईँ हेर्नुहोस् न, आज फेसबुकमा त्यहाँ उसको सानो ठेमी जानु बाटोमा के खोला, मनरा खोलाको पुलमुनि बसेका केही युवाहरू जो आफ्नो घर जान पाएका छैनन्, अब उनीहरूको खानेकुरा सिद्धियो, पुलमुनि बसेका छन्। अब यस्ता कुराहरूमा सरकारको ध्यान जानुपर्छ। सरकारले गरिबहरूमाथि फोकस गर्नुपर्छ। यो अवस्थामा गरिब व्यक्तिहरू भोकले नमरुन्, रोगले नागरिकहरू नमरुन् भन्ने बारेमा सरकारको पहिलो दायित्व हुन्छ। सिङ्गो बजेट यसमा लगाउन सकिन्छ, पैसाको केही कमी हुँदैन। सरकार ट्रान्सपरेन्ट हुनु पर्यो, कति पैसा आयो, आज कति आयो, कहाँ कहाँ खर्च गरियो, यो कुरा देखाउनु पर्यो नि। यो कुनै व्यापारीलाई किन्न लगाउने विषय नै होइन, सरकारको कोषबाट सरकारले सिधै किन्ने विषय हो यी इक्विपमेन्ट्सहरू।
टेन्डर आह्वान गर्यो, फेरि त्यसलाई डिक्रिज गर्दै गर्दै व्यक्ति
त्यो जरुरी नै छैन, यो टेन्डर गर्ने विषय नै होइन। यो यस्तो इमर्जेन्सीको विषयमा टेन्डर गरेर यो नाटक गर्न जरुरी छैन। सरकारी कोषमा पैसा छ, सरकारसँग बजेट छ, आवश्यक परे नागरिकले दिन्छन्। अहिले पनि 1 अरबभन्दा बेसी उठिसकेको छ भन्ने हामीले सुनेका छौँ, तर सरकार ट्रान्सपरेन्ट छैन। त्यसैले सरकारले आफ्नो यो कोषबाट कोरोना भाइरससँग लड्ने जुन कोष छ त्यो कोषबाट सिधै खरिद गर्न सक्छ। सरकार आफैले खरिद गर्दाखेरि कहीँ यो टेन्डर सेन्टर केही पनि जरुरी छैन, तर मार्केट प्राइसमा ल्याउनु पर्यो। भने एकातिर एउटा यस्तो अवस्था छ, यसले के देखाउँछ भने सरकार गफमा आधारित छ, गफ गरेका छ, तर यस्तो एउटा विषम परिस्थितिमा नि सरकारमा बस्ने केही पावरफुल व्यक्तिहरू पैसा कमाउन लागेका छन् भने अर्कोतिर गरिबहरूको जुन समस्या छ त्यो समस्यालाई सम्बोधन गर्न सकिएको छैन। अहिलेसम्म पनि मुलुकका 7वटा ठाउँमा मात्रै त्यो इक्विपमेन्ट्सहरू पुगेर हुन्छ र त्यहाँ पनि क्वालिटीको पुगेको छैन, पर्याप्त पुगेको छैन। प्रत्येक स्थानीय निकायमा पुग्नुपर्छ, जहाँ जहाँ स्वास्थ्य चौकी छ त्यहाँ पुग्नुपर्छ।
कतिपय विश्लेषकहरूले भनेका छन् कि 5-6 जनामा पोजिटिभ भेटिएको सरकारी तथ्याङ्क छ, छँदैछ, तर यदि क्वालिटीको टेस्ट किट भएको भए र पुरै परीक्षण गर्ने हो भने यो आँकडा बढ्न सक्छ भनेर भनेका छन्।
त्यो चाहिँ अब टेक्निसियनहरूले, डक्टरहरूले भन्ने कुरा भयो, म त्यो विषयको विज्ञ होइन, होइन।
हजुर,
तर आजै पनि धनगढीमा 3 जनालाई भेटियो, 9 जना पुग्यो, होइन। अब हुन त हामी एउटा लेम्यान किसिमले, एउटा नागरिकको किसिमले पनि जब टेस्टिङ इक्विपमेन्ट्स नै क्वालिटीको छैन भने त्यसले के टेस्ट गर्छ? पोजिटिभ भएको पनि पोजिटिभ देखाउँदैन, नेगेटिभ भएको पनि पोजिटिभ देखाउला। त्यसको त कुनै रिलायबिलिटी नै भएन, विश्वसनीयता नै भएन। यस्तो एउटा कोरोना एकातिर यति भयावह छ, त्योभन्दा भयावह त सरकारी काम गर्ने तरिकाले भयावह बनायो, नागरिकहरूलाई भयावह सन्त्रस्त बनायो। इक्विपमेन्ट्समाथि नै विश्वास गर्न सकिँदैन। भोलि डक्टरहरू नै यो रोगको शिकार बन्न थाल्यो भने के गर्ने? कसले उपचार गर्ने? डक्टरहरू सङ्क्रमित भयो भने के गर्ने? हामी नागरिक त घरमा बसेका छौँ, एकछिन मानौँ हामी अहिले सङ्क्रमित छैनौँ, तर भोलि डक्टरहरू सङ्क्रमित हुन थाले भने नागरिक उपचार गर्न जाँदा कसरी गर्ने? यस्तो एउटा यस्तो विषयमा खेलबाड गर्ने होइन। त्यो यस्तो जुन खेलबाड भएको छ, यस्तो विषयमा प्रधानमन्त्रीलाई तपाईँको च्यानल मार्फत हार्दिक रूपमा निवेदन गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, यो मानवीय संवेदनाको विषयमा तपाईँ खरो उत्रिनुहोस्, नागरिकले साथ दिन्छन्, भ्रष्टाचारीमाथि कारवाही गर्नुहोस्। तपाईँले भ्रष्टाचारीमाथि कारवाही गर्नुभयो भने कोरोना विरुद्धको लडाइँ तपाईँले हारिसक्नुभयो।
यो तपाईँले बोलेको कुरा इमोसनल भयो, म्याथमेटिकल कुरा अलिकति गर्छु म।
प्लिज।
यो गभर्मेन्टको ईश्वर पोखरेलको सपोर्ट बिना
हजुर,
ओली त लङ्गडा मात्रै होइन, पुरै बेहोसै हुन्छन् अहिले। त्यसैले he is not capable to do that.
होइन, ईश्वर पोखरेल सिङ्गो नागरिक होइनन्, सिङ्गो नागरिकले ओलीलाई साथ दिन्छन् नि।
हजुर,
ओलीजीले ठिक काम गर्नुभयो भने सिङ्गो नागरिक, सिङ्गो मुलुकले साथ दिन्छ। ईश्वर पोखरेलको साथ किन चाहियो? फलानाको किन साथ चाहियो?
तर यो सरकारको भागभन्डामा
होइन, सरकारको भागभन्डा देखिएला, तर अहिले पार्लियामेन्ट बस्ने, ओलीको विरुद्धमा अविश्वासको प्रस्ताव आउने, ओलीलाई सरकारबाट हटाउने अहिले काम त हुँदैन नि। अहिले कसैले पनि त्यस्तो काम गर्न हुँदैन। अहिले सरकारको जुन स्थायित्व छ त्यसमा कसैले पनि आक्रमण गर्नु हुँदैन। कोरोनाको प्रब्लम सिद्धियोस्, त्यस पछाडि के के गर्ने कुरा हेरौँला। कोरोना सिद्धिएपछि भ्रष्टाचारीहरूलाई र भ्रष्ट सरकारलाई र यो भ्रष्ट सत्ताको विरुद्धमा नागरिकहरू उत्रिनुपर्ने, दबाब दिनुपर्ने या सत्ता फाल्नुपर्ने कुरा होला, त्यस बेला गरौँला। तर अहिलेको कुरा के हो भन्दाखेरि प्रधानमन्त्री खड्गप्रसाद ओली दह्रो उभिनुपर्छ, उहाँले भ्रष्टाचारीमाथि कारवाही गर्नुपर्छ। गर्न सक्नु भएन भने यो इमोसनल कुरा होइन, यो प्रत्येक नागरिकको स्वास्थ्यसँग जोडिएको छ, मानव सभ्यता छ। भोलि सिङ्गो नागरिकहरू मरेर राज्य हुन्छ र
नागरिकै भएन भने त के को राज?
के के को राज्य?
हजुर,
अब त्यति मात्रै होइन, हाम्रो पोलिसी फेलियर्सहरू धेरै भए। जस्तो भन्नुहोस्, एउटा सिम्पल पोलिसी फेलियर के छ भने हामीले जुन किसिमले लकडाउन गरेका छौँ, कतिपय गाउँहरू, रिमोट गाउँहरूमा बाहिरबाट आएको मान्छे पुग्दैन, त्यस्ता गाउँहरूमा लकडाउन गर्न जरुरी छैन। त्यस्ता गाउँहरूमा सरकारले के प्रोत्साहन गर्नुपर्ने, तपाईँहरू सागसब्जी लगाउनुहोस्, करेसबारीमा खेती गर्नुहोस्, उब्जनी गर्नुहोस्, भोलि खाद्यान्न सङ्कट मुलुकमा नहोस् भनेर। यस किसिमले रिमोट गाउँहरूमा जहाँ बाहिरको मान्छे आउँदैन त्यस्ता ठाउँहरूमा अहिले पनि जीवन चाहिँ एउटा लकडाउन गर्ने हो भने कि उत्पादनमूलक कार्यमा लगाउनु पर्यो, किन भोलिको फ्रिज हुनु भएन, भोलिको सङ्कटलाई पनि अहिले हेर्नु पर्यो।
फ्रिज हुनु भएन।
भने सहरी क्षेत्र, अर्बन एरियाहरू सबभन्दा सङ्कटपूर्ण हुन्, किनकि मान्छेहरूको फ्लो हुन्छ, को कहाँबाट आयो थाहा हुँदैन। त्यसले अर्बन एरियामा लकडाउन एकदमै जरुरी छ। तर गाउँमा अलिकति केयरफुल्ली यसलाई खुकुलो गर्नुपर्छ भन्ने मलाई लाग्छ। एउटा हाम्रो पोलिसी प्रब्लम त्यहाँनिर छ। दोस्रो कुरो, गरिब मानिसहरूले
जस्तो अहिले अमेरिकामा छ, काम गर्नेले गरिरहेका छन् विथ प्रिकसन।
हो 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 प्रिकसन गर्नुपर्छ। दोस्रो कुरा, गरिबहरूले खान नपाएर मर्ने अवस्था नहोस्, त्यसमा सरकार सचेत हुनुपर्छ।
सरकारले घोषणा त गर्यो तर त्यो गरिबको हातसम्म आइपुगेको छैन। त
त्यो त स्थानीय सरकार सक्रिय हुनु पर्यो नि, स्थानीय सरकारको हातमा पुग्नु पर्यो बजेट, त्यो सामग्रीहरू स्थानीय सरकारलाई मोबिलाइज गर्नु पर्यो। सेन्ट्रल लेभलमा मात्रै मन्त्रीहरूको कमिटी गठन गरेर हुँदैन, स्थानीय तह सक्रिय हुनु पर्यो। स्थानीय सरकारले आफ्नो अस्तित्व, आफ्नो आवश्यकता प्रुभ गर्ने अहिले बेला हो। दोस्रो कुरा यो, यहाँनिर पोलिसी फेलियर छ। तेस्रो कुरा, मान्छेहरूका अब ब्याङ्कको विषयमा त गभर्मेन्टले केही बोलेको छ, एक महिनाको कुरा केही गरेको छ, तर एक महिनाले पुग्दैन। किन मान्छेको अहिले काम छैन, इन्कम छैन, यस्तो अवस्थामा उनीहरूले ऋण तिर्नु पर्यो, ब्याज तिर्नु पर्यो भने सक्दैनन्। त्यसलाई डिफर गरिदिने, 3 महिना पछाडि गरिदिने, त्यसले ब्याङ्कलाई पनि घाटा हुँदैन, कसैलाई पनि घाटा हुँदैन, इकोनोमीमा पनि धेरै ठुलो असर पर्दैन। त्यस किसिमको पोलिसीहरू ल्याउनुपर्छ। अनि काठमाडौँमा यो डेराको समस्या कस्तो छ भने डेराबाट नतिर्ने भनेर सरकारले ल्यायो, त्यो राम्रो कुरा हो। तर काठमाडौँमा कतिपय व्यक्तिहरूको त्यही डेराकै कारणले मात्रै खानै बस्ने छ, उनीहरू बुढाबुढी छन्, उनीहरूको अर्को इन्कम सोर्स छैन। यस्ता व्यक्तिहरूलाई आइडेन्टिफाई गरेर त्यो डेरा भाडा वापत आउने पैसा सरकारले दिनुपर्छ। अब युटिलिटी के गर्ने त? ल डेरा भाडा पनि नतिर्ने, युटिलिटीको पैसा के गर्ने त ती मानिसहरूले? यो विषयमा सरकारले युटिलिटी पनि फ्री गर्न सक्नुपर्छ। त्यसले अलिकति सरकार चाहिँ
तपाईँले भन्नु खोज्नुभयो सरकारले घोषणा गरेको राहत प्याकेज पनि पारदर्शी छैन, गेजाङ बुजुङ भयो।
कम्प्लिट छैन, पूर्ण छैन। कतिपय मानिसहरूले यसलाई समर्थन, खुल्ला रूपमा समर्थन गर्न सकेका छैनन्। सबैले समर्थन गर्न सकुन् भन्ने चाहनु पर्यो। भने अर्कोतिर के छ भने सरकारले यस्तो अवस्थामा नागरिकहरूको विश्वास जित्न सक्नुपर्छ। नागरिकहरूको विश्वास जित्न सकेका छैन। जस्तो भन्नुहोस् न, इन्डियाबाट कतिपय मानिसहरू खोला महाकाली नदीमा पौडी खेलेर आएका छन्,
Yes, to save their life.
Save their life, म मेरो देशमा मर्छु भनेर आएका छन्। त्यस्ता व्यक्तिहरूलाई इज्जतपूर्वक क्वारेन्टाइनमा राख्नु पर्यो। एउटा कट्टु लगाएको छ, नाङ्ग छन्, पुलिसले समातेर लगाएको छ। त्यस पछाडि के भयो ती व्यक्तिहरूको? खै कहीँ पनि आउँदैन, सबैले देखे नि, तर ती व्यक्तिको त्यस पछाडि के भयो? त्यो त सरकारको जिम्मेवारी हो। सरकारले नागरिकलाई विश्वासमा लिन सक्नु पर्यो कि ती व्यक्तिहरूलाई हामीले यसो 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 गऱ्यौँ है, तिनीहरू ठिक अवस्थामा छन् है, सरकारले यो इन्फर्मेसन दिनु पर्यो। जस्तो सुशील पाण्डेजीले एउटा कार्यक्रम चलाइरहनु भएको छ, उहाँले कार्यक्रम चलाएर avenues टेलिभिजनमा उहाँले बहुत राम्रो काम गर्नुभएको छ।
Avenues television
म तपाईँको कार्यक्रम मार्फत उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर यो व्यक्तिगत इनिसिएटिभले मात्रै पुग्दैन। त्यस्तै सुशीलजीको जस्तो कार्यक्रम सरकारले चलाउनु पर्यो, सरकारी स्तरबाट सम्बोधन गर्नु पर्यो। हो, सुशीलजीको कार्यक्रमको कारणले कतिपय व्यक्तिका समस्याहरू सम्बोधन भएका छन्, तर यो त व्यक्तिगत एफोर्टमा धेरै ठुलो हुन सक्दैन, राज्यले गर्नु पर्यो यो समस्याको समाधान। त्यसैले राज्यको पोलिसी फेलियर एकदमै धेरै, नीतिगत रूपमा धेरै कमी कमजोरीहरू रहे, तर यी नीतिगत कमजोरी त सच्याउन सकिन्छ, सच्याउनुपर्छ, सुधार्नुपर्छ। तर यहाँ मुख्य प्रश्न के हो भने कोरोनाका नाममा अमानवीय रूपमा भ्रष्टाचार गर्न भएन।
यदि यस किसिमको जुन गरिँदैछ, यसले के देखाउँछ भने अहिलेको सत्ता र सत्तामा बस्ने व्यक्तिहरूको डिएनएमै भ्रष्टाचार छ।
जुन गरिँदैछ
त्यसको समूल रूपमा अन्त्य नभयो भने यसले कोरोनाको समस्या पनि सम्बोधन हुँदैन, किनकि कोरोनाका नामै भ्रष्टाचार हुन्छ, आउने सामग्री नै क्वालिटीको आउँदैन। अनि कसरी पिपुल आश्वस्त हुने, कसरी हामी त्यो टेस्ट गर्न जाने? यस्तो भयावह, यसो कति भयावह छ। तपाईँले कसरी कसलाई विश्वास गर्ने? अनि सरकार के भन्छ? आर्मी मार्फत ल्याउने,
त्यो गरी पनि सक्नुभयो उहाँले।
आर्मीलाई विवादमा ल्याउने काम भएको छ। आर्मी व्यापार गर्ने निकाय होइन, हो पोलिटिक्स हुँदैछ।
कोरोनाका नाममा पोलिटिक्स हुँदैछ फेरि,
आर्मीलाई व्यापार गर्न लाउने होइन, आर्मी व्यापार गर्ने निकाय होइन। हो, आर्मी नेसनल क्राइसिसमा आर्मीले सहयोग गर्छ, Exactly defence र नेसनल क्राइसिसमा उनीहरूले एउटा समाज सेवा गर्छन्, त्यो एजेन्सी हो।
they are only for defence.
तर उसले नै सामग्री ल्याउने बाँड्ने एउटा व्यापारीको काम आर्मीले गर्ने होइन। मलाई लाग्छ आर्मीले यो काम नगर्ला। त्यसैले अहिले समग्रतामा हेर्दाखेरि के देखिन्छ भने सरकार नै छ कि छैन भने जस्तो देखिन थाल्यो, जुन चाहिँ ज्यादै दुःखदायक कुरा हो।
सर अलिकति यो प्याटर्न चेन्ज गरौँ ल कुराकानीमा।
प्लिज।
सरले पढाइ लेखाइ पनि इन्टरनेसनली गर्नुभएको छ।
हजुर हजुर
आफ्टर this lockdown
हजुर।
वर्ल्ड इकोनोमीमा के हुन्छ सर? कतिले फरक पर्छ अथवा कस्तो हुन्छ? Which country is going to become the first and which country is going to become second, के हुन्छ?
अहिले यो प्रेडिक्सन गर्ने बेला छैन।
तर लकडाउनले त त्यो
धेरै मान्छेहरूले प्रेडिक्सन गर्न थालेका छन् होइन। असर निश्चित रूपमा पर्छ। जस्तो युएसमा के असर पर्ला, चाइनामा के पर्ला, त्यो विषयमा म जान चाहन्न। नेपालमा के असर पर्ला, म आफै पनि इकोनोमिस्ट होइन, तर मैले जानेको कुरा के हो भने हाम्रो नेपालको ग्रामीण
तर डिपेन्डेन्ट इकोनोमी छ नि त नेपालको त। इन्डियामा निर्भर छौँ हामी, चाइनामा छौँ, तर अलिकति तलमाथि हो।
हो हामी डिपेन्डेन्ट। जस्तो भन्नुहोस् न के हुन्छ भने हाम्रो चाहिँ एउटा ग्रामीण आर्थिक अवस्था छ क्या, रुरल इकोनोमी भन्छ। अर्थात् त्यो इकोनोमी चाहिँ कसरी आफै उत्पादन गर्छ, आफै खान्छ, लगभग सेल्फ सफिसियन्ट जस्तो छ। केही केही कुराहरू बाहेक, लुगा नपाउला, केही कुराहरू नपाउला, तर बेसिक खानेकुराहरू आफै उत्पादन गर्न सकिन्छ। त्यसैले यो किसिमको इकोनोमी चाहिँ एकदमै इलास्टिक इकोनोमी भन्छ, जस्तासुकै सक पनि अप्ठ्यारोलाई पनि यसले धान्न सक्छ। त्यसैले हाम्रा गाउँको यो हाम्रो इलास्टिसिटी, इकोनोमीमा भएको यो इलास्टिसिटीको कारणले गर्दाखेरि ग्रामीण भेगमा मान्छे खानै नपाएर मर्लान् भन्ने मलाई लाग्दैन। मान्छेसँग जुन लेभलको
तर जो मजदुर काठमाडौँ केन्द्रित छन् अथवा सहर केन्द्रित छन्, काठमाडौँ बाहेक पोखराकै हामीले धेरै न्युजहरू हेऱ्यौँ जहाँ गाउँबाट चाहिँ मान्छे काम गर्न आएका छन्, तिनीहरू रिटर्न हुन नपाइकन त्यहाँ बस्छन्। अब जस्तै अघि तपाईँले पुलकै कुरा गर्दाखेरि कतिपय ठाउँमा त होइन सार्वजनिक रूपमा बसिरहेको छ, त्यसमा त फेरि प्रशासनको दबाब छ, तर सरकारले घोषणा गरेको राहत अथवा चाहिँ उनीहरूलाई क्योर गर्ने कुरा चाहिँ छैन।
हो हजुर, राइट राइट। अब यस्तोमा चाहिँ के गर्नुपर्छ भने पहिलो कुरा त सरकारले जो सहरमा आएका व्यक्तिहरू छन्, गरिबहरू छन्, उनीहरूलाई गाउँमा लाने व्यवस्था गर्नुपर्छ। यो एकै दिनमा हुँदैन, समय लाग्छ, सबैले साथ दिनुपर्छ। त्यो भयो भने के हुन्छ नि, गाउँमा उत्पादनमूलक कामहरू हुन थाल्छन्, त्यसले इकोनोमीलाई सपोर्ट गर्छ। अब हिजोकै लेभलमा इकोनोमी तुरुन्तै गइहाल्ला भन्ने मलाई लाग्दैन, किनकि अर्बन एरियामा भएको इकोनोमी यसले धेरै ठुलो असर पार्छ। मान्छेको इन्कम सोर्स हुँदैन, उत्पादन हुँदैन, इम्पोर्ट एक्सपोर्टका कुराहरूमा पनि यसले धेरै ठुलो ब्यारियर क्रिएट गर्छ। सेयर मार्केटमा यसले धेरै ठुलो उतार चढाव लिएर आउँछ, ब्याङ्किङ सेक्टरमा पनि यसले उतार चढाव लिएर आउन सक्छ, अन्य विभिन्न सेवामूलक उद्योगहरूमा पनि यसले असर लिएर आउन सक्छ। त्यसैले यसका असरहरू कति होलान्, कस्तो होला, अहिले आकलन गर्न सकिँदैन। र अर्को हाम्रो एउटा अप्ठ्यारो के छ भने जस्तो हाम्रो इकोनोमीमा रेमिटेन्स होइन, हजुर
मैले सोधेको नि सर, जस्तै वर्ल्ड लेभलमा अमेरिकाले लकडाउन गरेको छैन, अब मर्नेहरूको सङ्ख्या बढ्दै गयो आजको डेटसम्म, अब लकडाउनलाई बढी चाहिँ फोकस गर्दैछ अमेरिकाले।
हजुर,
अमेरिकाले किन नगरेको भन्दाखेरि चाहिँ उसको इकोनोमीमा डिक्रिज हुनसक्छ लकडाउनले भनेर नगरेको।
होइन, त्यहाँ थुप्रै फ्याक्टरहरू छन्।
हजुर,
एउटा फ्याक्टर त के छ भने अमेरिकामा मर्चेन्डाइज सेक्टर, सर्भिस सेक्टर दुइटै सेक्टरको लागि मानिसहरूले काम गरेपछि मात्रै त्यो सेक्टरले उत्पादन गर्ने हो। घरमा बसेपछि त्यो उत्पादन हुँदैन, एउटा अप्ठ्यारो त्यो छ। दोस्रो अप्ठ्यारो, अमेरिकन र नेपालीहरूको लाइफ स्टाइल फरक छ। हामी आफ्नै घरमा पकाएर खान्छौँ, अमेरिकनहरू धेरै जसो आफ्नो घरमा पकाएर खाँदैनन्,
Dogs, pizza, burger, sandwich, Coca Cola.
बाहिर रेस्टुरेन्टमा जान्छन् होइन, अनि राम्रो रेस्टुरेन्टमा गएर खानेहरू पनि थुप्रै छन्, तर जे होस् धेरै ठुलो सङ्ख्या बाहिर गएर खान्छ, उसले घरमा पकाउँदैन। अब तपाईँले लकडाउन गर्न साथ उनीहरूको घरमा स्टोर गरेर राखिएको हुँदैन। नेपालीहरूले 15-20 दिन 1-2 महिनालाई पुग्ने स्टोर गरेर राखेका हुन्छन्, चामल हुन्छ, दाल हुन्छ, तेल हुन्छ, त्यति बेला पुगिगयो नि नेपालीहरूलाई त पुग्छ नि त होइन,
हाम्रो स्टोर त त्यही हो, 2 बोरा चामल दाल। मैले पनि त्यसै गरेको छु।
सबैले त्यसो गरेका छन्।
हजुर।
तर अमेरिकनहरू यसरी या युरोपियनहरू यसरी जम्मा गरेर राख्दैनन्। त्यो भएको कारणले पनि लकडाउनको ठुलो असर पर्छ। फेरि अमेरिकनहरूको एउटा समस्या के हुन्छ भने उनीहरू नेपालीको जस्तो 1-2 महिनालाई पुग्ने पैसा जम्मा गरेर सामग्री किन्न सक्दैनन्। उनीहरूको हप्ता हप्तामा पे चेक आउँछ, तलब आउँछ, त्यो आगै दिन उनीहरूले सिधाइसकेका हुन्छन् कि उनीहरूको डेराबाट तिर्नुपर्छ, के तिर्नुपर्छ, क्रेडिट कार्ड कता सिधाइसकेका हुन्छन्। त्यसले धेरै ठुलो समस्या, हाम्रो लाइफ स्टाइल र उनीहरूको लाइफ स्टाइल फरक छ। यसले यो अबको मानव जातिको लाइफ स्टाइलमा पनि सोच्ने र परिवर्तन, थुप्रै परिवर्तनहरू आउन सक्छन्। तर अहिले मैले यो विषयमा बोल्नु चाहिँ धेरै छिटो हुन्छ, अहिले अनुमान मात्रै हो। अहिले हामीले रोमाञ्चक किसिमले बोल्नु राम्रो हुँदैन, यसलाई रोमाञ्चक बनाउन सकिन्छ तर रोमाञ्चक किसिमले बोल्नु राम्रो हुँदैन। मैले कति व्यक्तिहरूको सुनेको छु, अब त खत्तमै हुन्छ, समाप्ति हुन्छ। म त्यस्तो एउटा नैराश्यजनक पिक्चर पनि देख्न चाहन्न। त्यसले अहिले यो विषयमा हामी धेरै कुरा नगरौँ, अहिले पोजिटिभ भाइब्स दिनुपर्छ। अहिले प्रत्येक नागरिकलाई, प्रत्येक समुदायलाई सबैले एउटा सकारात्मक विचार, सकारात्मक सोच दिएर मात्रै यसलाई जित्न सकिन्छ।
भन्ने गरी चाहिँ कोरोना भाइरसको इफेक्ट चाहिँ हामीले पनि त अब गुगलै गरेर स्टडी गरेर 3 मन्थ्स रहन्छ।
हजुर,
3 मन्थ्सै लकडाउन भयो भने त यहाँ बर्बाद हुन्छ नि त सर। जसो तसो 21 दिन एक हप्ता कसो कसो भइरहेछ होइन। अब यो लम्बिँदै गयो भने त अनि सबैले त थेक्न सक्दैन।
सक्दैन, गाह्रो हुन्छ, एकदमै गाह्रो हुन्छ। त्यो बेलामा त्यही त यो अवस्थामा राज्यको ठुलो बजेट लगाउनुपर्छ। मान्छेलाई चाहिने नेसेसरी गुड्सहरू जस्तो बिहान बेलुका खाने कुराहरू सरकारले पुर्याउने काम गर्नुपर्छ। त्यसलाई सरकारले गरिराखेको पनि छ, विभिन्न स्टोरलाई बनिराखेको पनि छ, तर कतिपयसँग पैसा नहोला होइन। त्यस्तो अवस्थामा
धन्न एटिएम चलिरहेछ।
त्यो कुन दिनदेखि बन्द हुन्छ, किन सबैले पैसा निकाल्न थालेपछि सिद्धिन्छ नि
त्यही त, त्यो त सिद्धिन्छ फेरि, किनभने त्यहाँ फेरि इन्स्टल गर्नु पऱ्यो मनी, अनि नै विथड्र हुन्छ।
होइन। हो हो, त्यसैले समस्या धेरै छन्।
हजुर,
अहिले हामी यी सबै समस्याको कुरा गरेर एउटा काली लाग्दो अवस्थाको चित्रण नगरौँ। अहिले हामीले हेर्ने कुरा दुईवटा कुरा मात्रै हेर्नुपर्छ। एउटा पोजिटिभ भाइब दिने र कोरोनासँग फाइट गर्ने, सोसल डिस्टेन्स मेन्टेन गर्ने, आफूले अरूलाई डिजिज नसार्ने, अरूबाट आफूमा डिजिज नसार्ने, र यो ठुलो रोग होइन, यसलाई सोसल डिस्टेन्स मेन्टेन गऱ्यो भने यसमा जुझ्न सकिन्छ। आफू क्लिन बस्नुपर्छ। जुन विभिन्न मिडियामा सरकारदेखि लिएर नागरिकसँग जुन आएका छन् यसमा बच्ने तरिकाहरू, ती तरिकाहरू अवलम्बन गर्नु पर्यो। त्यो एउटा पोजिटिभ भाइब दिनु पर्यो र सँगसँगै एउटा के पनि भाइब्स दिनुपर्छ भने कोरोनाका नाममा भ्रष्टाचार गर्न पाइँदैन, यो कुरा पनि सँगसँगै लिएर जानुपर्छ। हामीले यति मात्रै गर्न सक्यौँ भने पनि कोरोनासँग हामीले फाइट गर्न सक्छौँ। र सरकारको प्रेजेन्स छ भन्ने कुरा कति बेर मात्रै अब देखिन्छ भने सरकारले अब कति दिनमा क्वालिटीको इक्विपमेन्ट्सहरू ल्याउने, कति दिन लाग्ने अब
त्यसको जवाब दिनु पऱ्यो।
होइन, कति दिन लाग्ने, कति ल्याउने, कहाँ कहाँ पुर्याउने, के 7वटा ठाउँमा राखेर हुन्छ, 7वटा हस्पिटलमा राखेर हुन्छ? हुँदैन नि। यो ठुलो समस्या हो। त्यसैले सरकार साँच्चीकै सरकार छ भन्ने कुरो देखाउनु पर्यो। प्रधानमन्त्री एक्टिभ हुनु पर्यो र प्रधानमन्त्री नागरिकलाई आश्वस्त तुल्याउनु पर्यो। त्यो भनेको भ्रष्टहरूमाथि कारवाही गर्नु पर्यो। ए यो सरकार कोरोनाका विरुद्ध लड्न स्ट्रङ छ भन्ने कुरो मेसेज दिनुपर्छ, उहाँले
गभर्मेन्ट is for citizen, त्यो कुराको अनुभूति गराउनु पऱ्यो।
गराउनु पर्यो।
सर अलिकति अब पर्सनल कुरा गरौँ।
यदि
तपाईँ यो मोर अब एटलिस्ट 2 विक्स हुन आँट्यो, कसरी बिताउनु भयो यो क्वारेन्टाइन?
हजुर हजुर मैले
खाने सुत्ने टिभी हेर्ने छँदैछ त्यो बाहेक।
होइन, मैले टिभी त एकदम कम हेर्छु, म टिभी कम हेर्छु। मैले केही पढ्ने काम गरेँ, मैले केही लेख्ने काम गरेँ। म एउटा सानो किताब लेखिरहेको छु। त्यो चाहिँ एउटा बौद्धिक रूपमा भन्दाखेरि नेपाली नागरिकहरूको लागि। त्यो किताब चाहिँ मूलत यसले 4-5वटा विषयलाई समाविष्ट गरेको छ। एउटा विषय चाहिँ अहिले नेपालमा मैले देखेको चारवटा समस्याको हामीले सम्बोधन गर्न सकेनौँ भने नेपाल एकदमै कठिन अवस्थामा जान्छ।
त्यो चारवटा समस्या भनेको के हो भने पहिलो त राजनैतिक विभाजन, दोस्रो धार्मिक विभाजन, तेस्रो जातीय विभाजन र चौथो आर्थिक विभाजन। यी चारवटा हाम्रा ठुला समस्या हुन्। यी समस्याको सम्बोधन कसरी गर्ने, यी समस्या कसरी र कुन रूपमा छन् भन्ने विषयमा सामान्य नागरिकहरूले बुझ्ने भाषामा एउटा सानो किताब, धेरै ठुलो होइन, सानो किताब तयार गरिरहेको छु एउटा। अब यी चारवटा विषयमा जुन किसिमको एउटा राजनैतिक रूपमा विशृङ्खलता छ, राजनैतिक विभाजन छ, त्यो राजनैतिक विभाजनले मूलत चारवटा समस्याहरू यो मुलुकमा सृजना गर्यो। एउटा समस्या भ्रष्टाचार, दोस्रो समस्या सत्ता र शक्तिको दुरुपयोग, तेस्रो समस्या राजनीतिलाई व्यापारीकरण बनायो र चौथो समस्या राजनीति चाहिँ हिंसा, ध्वंस, बाहुबली र गुन्डागर्दीमा परिणत भयो। त्यसैले
त्यो फेरि स्कुल लेभलदेखि क्याम्पस लेभलको स्कुलिङमै छ त्यो कुरा।
सबैतिर छ, प्रत्येक टोल टोल गाउँ गाउँ सबैतिर छ। त्यसले हामीले यी राजनीतिका यी चारवटा पाटोलाई जबसम्म सम्बोधन गर्न सक्दैनौँ तबसम्म सत्ता परिवर्तन गरेर मात्रै पनि हुँदैन, मेजर समस्यामा जानुपर्छ भन्ने एउटा। दोस्रो जुन धार्मिक विभाजन छ, धार्मिक र जातीय विभाजन नेपाली समाजको एउटा नयाँ विभाजन हो। खास गरिकन माओवादी जनयुद्धले सृजना गरेको विभाजन हो। यसमा म मूलत दुईजना व्यक्तिहरूलाई जिम्मेवार ठान्छु, कामरेड बाबुराम भट्टराई र कामरेड प्रचण्ड। उहाँहरूले जुन जातीय विभाजन र धार्मिक विभाजनको बीच नेपाली समाजमा रोप्नुभयो त्यसको असर ज्यादै ठुलो भएको छ र यो अझै ठुलो हुनेवाला छ। त्यसैले उहाँहरूको जीवन पछाडि पनि यी समस्याहरूले नेपाली समाज पीडित हुन सक्छ। त्यसले यी समस्याको सम्बोधन हामीले नगर्ने हो भने सत्तामा आज को छ भोलि को होला त्यसले मात्रै नेपाली समाजलाई स्थायित्व दिँदैन। र अर्को त हामीले आर्थिक विभाजन कस्तो देख्यौँ भने सिङ्गो राज्यका स्रोतहरू केही सीमित व्यक्तिहरूको हातमा गए, केही सीमित व्यक्तिहरू अरबपति र खरबपति बने, आम नेपाली नागरिकहरू गरिबको गरिब बने। उनीहरूले राज्यको सेवा पनि प्राप्त नगर्ने, अधिकार पनि प्राप्त नगर्ने, न्याय पनि बिक्री हुने, न्याय पनि उनीहरूले प्राप्त गर्न नसक्ने र समाजमा सुरक्षित पनि नहुने, यस्तो किसिमको यो जुन समस्याहरू छन् यी समस्यालाई कसरी सम्बोधन गर्ने। यसमा म तपाईँलाई दुईवटा कन्ट्रीको उदाहरण दिन्छु। सिरिया आजभन्दा 3000 वर्ष अगाडि मानव सभ्यताको एउटा जननी मध्येको एउटा मुलुक हो, जुन मुलुक आज हिंसा, ध्वंस, काटमारमा फसेको छ। जुन समाजमा जुन केही समय अगाडि झन्डै 2 लाख मानिसहरू ध्वंस र हिंसाका कारणले मारिए, त्यसको पछाडिको कारण के थियो भने जातीय र धार्मिक युद्ध नै थियो र राजनीतिलाई हिंसासँग जोडिएको कारण थियो। भने तपाईँ सँगसँगै हेर्नुहोस्, डेनमार्कलाई हेर्नुहोस्। डेनमार्क 500 वर्ष अगाडि मैले अहिले चित्रण गरेको सिरिया जस्तै थियो, तर आज डेनमार्कमा सबै कुरा छ। आज डेनमार्क स्वर्ग जस्तो छ एक किसिमले,
100% ग्यारेन्टी छ त्यहाँ गभर्मेन्टको तर्फबाट सिटिजन्सलाई।
होइन? त्यहाँ पनि समस्याहरू सानातिना समस्या छन्, तर त्यहाँ जातीय युद्ध छैन, त्यहाँ धार्मिक युद्ध छैन, त्यहाँ राजनीतिले आफ्नो बाटो लिएको छ, त्यहाँ नागरिकहरूलाई सोसल सेक्युरिटी छ। एउटा अहिलेको मानव समाजले पाउने कुराहरू उसले पाएको छ। मानव सभ्यताको जननी सिरिया चाहिँ डेनमार्क जस्तो हुनुपर्थ्यो, त्यो चाहिँ हुन सकेन। 500 वर्ष अगाडि आजको सिरिया जस्तो भएको डेनमार्क चाहिँ आज कहाँबाट कहाँ पुग्यो? किन? किन भन्दाखेरि त्यसको पछाडिका दुईटा जवाब छन्। डेनमार्कमा एब्सेन्स अफ पोलिटिक्स भनेको राजनीतिले,
एब्सेन्स अफ पोलिटिकल प्र्याक्टिकल्स।
होइन, एब्सेन्स अफ पोलिटिक्स भनेको के हो भने राजनीतिले कानुनलाई मान्यो, संविधानलाई मान्यो, सिस्टमलाई मान्यो, राज्यलाई दलीयकरण गरेन, न्याय बेच्ने काम गरेन, राज्यका निकायहरूलाई दलका मान्छेहरू लगेर भर्ती गर्ने काम गरेन, गुन्डागर्दी गरेन, हिंसा र ध्वंसबाट मुक्त गर्यो। त्यसलाई एब्सेन्स अफ पोलिटिक्स भनिन्छ। अब सिरियाको चाहिँ के हो? फेलियर अफ पोलिटिक्स, राजनीति असफल भएको हो। नेपाल राजनीति असफलताको बाटोमा हिँडिराखेको छ। त्यसैले यो साह्रै डरलाग्दो अवस्था छ। कोरोनाबाट त हामी 1 महिना, 2 महिना, 3 महिना मुक्त होलाौँ, तर यो राजनीतिक असफलताबाट हामीलाई मुक्त हुन समय लाग्छ। यसको लागि सिङ्गो नागरिकहरू सचेत हुनुपर्ने अवस्था छ।
त्यसैले अहिले मैले काम गरिरहेको चाहिँ चाहिन्छ।
180 डिग्रीको पोलिटिकल रिभोल्युसन चाहियो अथवा चेन्जेस चाहियो।
एक्ज्याक्टली म अहिले त्यही विषयमा एउटा सानो किताबको तयारी गरिरहेको छु।
पुस्तकको नाम चाहिँ के हुनेछ?
नाम अहिलेसम्म नै मलाई थाहा छैन, म लेखिरहेको छु, नाम के हुन्छ थाहा छैन, धेरै ठुलो हुँदैन, यो एउटा एकाडेमिक किताब पनि हुँदैन, एउटा
हजुर, बुक्स 100, 200, 500 पेजेस।
No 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 no, यो म्याक्सिमम् 100 पेजेस, किनकि पिपुलले 2-3 घन्टामा पढ्नु पर्यो र सजिलैसँग त्यो कुरा बुझ्नु पर्यो। यो बौद्धिक रूपमा अप्ठ्यारा कुराहरू राखेर पिपुलले बुझ्दै नबुझ्ने क्लिष्ट पारेर त्यसले केही पनि मेसेज दिँदैन। मैले थुप्रै किताबहरू लेखेको छु, इन्टरनेसनल मार्केटमा पब्लिस छन्, ठुल्ठुला पब्लिसरहरू पब्लिस छन्, तर त्यसले पिपुललाई त कम्युनिकेट गर्न सकेन नि।
त्यो युनिभर्सिटीको लाइब्रेरीसम्म मात्रै रह्यो कि
लाइब्रेरीसम्म रह्यो, विद्यार्थीसम्म रह्यो, केही प्रोफेसरहरूको हातमा भयो,
सम्पूर्ण जनताले अध्ययन गर्न सकेन।
नागरिकले अध्ययन गर्यो, नागरिक र त्यो मेरो एफोर्टको बिचमा काहीँ समन्वय नै हुन सकेन। त्यसैले अहिले चाहिँ नागरिकको लागि लेखिरहेको छु म।
हुन्छ सुरेन्द्र भण्डारी सर, समय र संवादको लागि स्टार अनलाइन टिभीको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र यहाँहरू पनि सुरक्षित रहनुहोस् र सम्पूर्ण नागरिकहरूमा एउटा सकारात्मक सन्देश छरौँ र हामी सबै यो कोभिड-19 कोरोना भाइरसबाट मुलुकलाई र विश्वलाई पनि मुक्त गराउन सहयोग गर्न सकौँ। धन्यवाद।